अहिले हामी एउटा पिकनिकको टुरमा छौँ। एकदमै रमाइलो भइरहेको छ यहाँनिर। एकदम जाडो जाडो पनि भइरहेको छ, त्यही भएर मैले ज्याकेट पनि अलिक ठुलो बोकेको छु। एकदम यो अलिक लेक साइड परेको छ, धेरै लेक छ यहाँ, एकदम जाडो। त्यही पनि जाडो भए पनि हामीलाई एकदम मजा इन्जोय भइरहेको छ। हामी केही छिन पछाडि लोकल भाले अर्ग्यानिक तरिकाले पोलेर खाने प्रोग्राम रहेको छ। त्यो केही समय पछाडि तपाईहरुलाई म त्यो भिडियो देखाउने नै छु। अहिले हामी उकालो लाग्दैछौँ।
नेचुरल पोज के राईजीको। 15 लाख भन्दै थियो, मैले 10 लाखसम्म दिन्छु भनेको थियो।
यो छुट्टै अहिले हल्का सेकाएर खानुपर्छ।
अरू पनि लगानी गर्ने हो कि कुमार सिंह साहबहरू पनि गर्छु भनेको छ, तर अब कुमार सिंह साहबहरू पनि पनि भएको छैन, अहिले बुढो दसैँ मनाउनु कता बुटवल गयो होला।
यो तिते म त्यहाँ अहिले बस्न।
त्यो त गर्छु चाहिँ भन्दै थियो मलाई, अनि त्यो जग्गा चाहिँ नि देखा मलाई भन्दै थियो। अस्ति त्यो जग्गा पनि थिएछ, मैले देखाइदिएको थिएँ, त्यही मेन जग्गा चाहिँ आएको थिएन कि।
कैदाहरूलाई अलिकति यो त साह्रै मिठो पो हुन्छ त यो अर्को त। बाँस त्यो एउटा सानो झिर बनाउँदा म यसको तरिका दुईवटा बनाउँ न।
यसलाई
त्यो उसको बाँसको त्यो छ नि त्यो परको हाँगाकै भए पनि हुन्छ क्या।
हाँगा त त्यो दुलै सानो छ, यस्तै काटौँ न, फेरि काटेर बनाउन।
होइन सानो भए हुन्छ, हाँगाको डट्दैन नि त।
राम्रो पालेको नि त्यसले।
डाँडा पर्ने यो डाँडा
के
यहाँ हावा यहाँ मासु
यहीँ खोर्सानी पालेको त्यसले।
अनि
त्यही पत्रिका छ क्या।
नबिसेको नेवारी केटी बिहा गरेको छ, अहिले डाँडा पर्ने
यो डाँडा परेको थियो, स्कुल निकै राम्रै छ होला।
धुवाँ अलिक बढी भयो क्या सर।
त्यो खाने
त्यो
त्यसले
अनि फेरि मेरो साथीले चाहिँ राष्ट्रिय पुरस्कार भयो सुन्तला।
हुँदैछ।
बिचन बजारदेखि मुनिको गाउँलाई के भन्छ?
होइन मुनिको बजारमा
यो चाहिँ लोकल भाले गाउँको काटेर यसरी पोलेर खाँदैछौँ, एकदम मिठो छ।
यस्तो जम्मा छवटा मात्रै हुन्छ, म त डरिहाल्छु।
त धेरै डरेन सर यो
डढेछ नि सर।
त टुप्पीमा त धेरै डरिसक्यो जस्तो लाग्थ्यो।
एउटा थाल चाहिँ ल्याउनु पर्छ नि त,
ए थाल ल्याइदिनु है, बुढोलाई फोन गर्नुपर्छ, फेरि बुढोले ल्याउँछ, बुढोलाई आउनुहुन्छ उहाँ पनि।
केमा अनि काटेर हाल्नु? ए केराको पत्ता रहेछ नि, के पो थाल
त्यो त अझ सही।
त्यो केराको पत्ता हो। अब तिमी त होला नि पूजा गर्नु सक्ने हो। हेलो
कति छिटो गर्छ यसले?
हो
चार्ज हालेर जिरो भएछ त। त्यहाँबाट फर्क्यो भने दाजु के छ माथि?
ऊ त्यहाँ गएर बस्नु सक्दैन।
पाएको थियो।
अब यहाँ विभिन्न छ।
जाउँ न तपाईँलाई।
तपाईँले यता देख्नुहुन्छ यहाँ पारी पारी निकै निकै अग्लो अग्लो डाँडाहरू छन् यहाँनिर, र तल तल गाउँहरू देखिरहेका छन्। र यहाँ नजिकै पनि एउटा सानो बस्ती रहेछ, निकै रमाइलो छ। यहाँ तल तपाईँ देख्नुहुन्छ यहाँ लिखु कोशी निकै तल छ, तपाईँले सायद देख्नुहुन्न होला, राम्रो केयर गरेर हेर्नुहोस्। लिखु कोशी एकदमै फाँट तरिकाले बगेको छ, एकदमै रमाइलो छ, एकदम राम्रो लिखु कोशी हो। तल जुन नेपथ्यमा एकदम क्षितिजमा देखिएको थियो लिखुकोसी। त्यहाँबाट माथि चाहिँ यो बस्तीहरू छन्।
घाम त अलिअलि फुल फुलेको जस्तो देखिँदैछ त।
क्या दामी है।